अब अहिले हामी चाहिँ यो गाडीमा जाँदैछौँ। यो पिकअप सर्भिस रहेछ। अब माथि गएर चाहिँ हामी केबल कार चढ्छौँ। भ्यू चाहिँ एकदम दामी छ। बन्दीपुरको लागि आइसकेको छौँ।
जिपलाइन पनि, जिपलाइनहरू पनि छ यहाँ सब।
ल, धन्यवाद। दामी रहेछ है, नयाँ बनाएको है, यिनीहरू केही थिएन पहिला। लास्ट टाइम पनि म आएको होइन नि त। के हो? अब चाहिँ डाँडा चढ्न लागि त्यो त्यस्तो लाग्यो।
गर्मीले
अब उता माथि पुगेपछि अब 4-5 मिनट होला। अब त्यो चाहिँ मनोकामना होइन, टाढा, के अरे, डाँडाकाली गर्न लागेको छु। बन्दीपुर।
बन्दीपुर।
पहिला पहिला त गाडीमा आइन्थ्यो, अहिले चाहिँ केबल कार भएको भएर एटलिस्ट।
केबल कारको सुविधा छ।
यो होटल चाहिँ अन्डर कन्स्ट्रक्सन छ है। यो चाहिँ 5 स्टार होटल बनाउन लागेको रहेछ यहाँ बन्दीपुरबाट। पुरै बाहिरको भ्यू देखिने, केबल कारको इन्ट्रान्स पनि यहीँ रहेछ। सबै अन्डर कन्स्ट्रक्सन छ। अहिले चाहिँ यो केबल कारबाट झर्ने बित्तिकै चाहिँ यहाँ चाहिँ निःशुल्क फेसिलिटी रहेछ। ट्याक्क लाएर अनि तल पनि फेसिलिटी थियो, माथि पनि फेसिलिटी रहेछ। एकदम बेस्ट हो होइन, किन यो केबल कारको कन्स्ट्रक्सनहरू सबै कुराहरू बनिरहेको छ नि त, 5 स्टार होटलहरू बनिरहेको छ यहाँ, त्यही भएको भएर। अब यहाँबाट चाहिँ हामी बजार जान्छौँ, टुँडिखेलतिर जान्छौँ। अनि त्यहाँ पहिला चेक इन गर्छौँ, अनि चेक इन गरेपछि बल्ल आनन्दले बिना झोला हिँड्न पाइन्छ। सो हामी यहाँ झऱ्यौँ, यो चाहिँ सायदबाट चढ्ने होला। बन्दीपुर आफ्टर लङ टाइम आइयो। त्यहाँ होटलहरू टन्नै रहेछ।
माथि सानो घर हामी जान्छ उता अगाडि सिधा।
हामी बस्ने चाहिँ सिधा अगाडि बस्छौँ। यो पनि नाइस रहेछ हेर न, उतो दरबार हिमालयन होइन। हो, त्यहाँ गएर झोलाहरू बिसाइन्छ, त्यसपछि बन्दीपुरतिर आइन्छ। अब बन्दीपुर यतै त हो नि होइन, हिँड्दै जान्छ होला नि।
यो उता गएर तल बेलुका बेलुका आउँदा हुन्छ नि हो।
अब यहाँबाट चाहिँ ट्याक्क भ्यू देखिन्छ बन्दीपुरको। बन्दीपुरबाट चाहिँ पुरा भ्यू देखिन्छ। अहिले चाहिँ हामी पुरै डाँडाबाट आएको, केबल कार चढ्दै। घुनार जङ्गल छ यहाँ त। केबल कारमा चढ्न लाग्ने। खै यता
त्यहाँ उता बिचमा हेर न, त्यो बिचमा सानो रातो के होला है, त्यो घर होला त्यो जङ्गलको बिचमा।
होला। यता आइपुगेको छ मैले। अब यहाँबाट चाहिँ पुरा भ्यू देखिन्छ होला सायद।
आऊ।
अहिले चाहिँ हामी रुममा जान लाग्यौँ। यो चाहिँ यो माउन्टेन रिसोर्ट हो। यो चाहिँ एकदम यो चाहिँ बन्दीपुरको एकदम फेमस ठाउँ हो। जस्तो भ्यू अमेजिङ छ, हेर्न सकिन्छ। यता पुरा सल्लाहगाडी हो के के भने जस्तो टाइपको छ। नाइस छ भ्यू चाहिँ, ट्याक्क लाएर बाहिर। सो हामी चाहिँ अब बन्दीपुरमा आएर चाहिँ यो उसमा बसेको थियौँ। एकदम हामी साँझ पर्दा चाहिँ बन्दीपुर जान लाग्छौँ। So we gonna experience Bandipur night view. अब हामी निस्किन्छौँ यहाँबाट।
बेलुका चाहिँ प्रिटी मच प्याक हुने रहेछ। यता खै कराउँदैछ त्यो।
आइदिएको फुल त भन्नु मिल्दैन, आफैले टिपेर ल्याएको।
कस्तो देखियो त?
कस्तो देखियो?
बेबीलाई राम्रो देखियो।
खै खै, एकचोटि फेरि हेर्नु नआउँछ। सो यो चाहिँ हाम्रो बन्दीपुर बजार हो। अनि यहाँ चाहिँ पहिला पहिलाको देख्न सक्नुहुन्छ ओल्ड आर्किटेक्चरहरूको डिजाइनहरू। पहिला पहिला चाहिँ अब नेवार कम्युनिटीहरू बस्थ्यो यहाँ। पहिला पहिला चाहिँ नेवार कम्युनिटीहरूको मान्छेहरू बस्नुहुन्थ्यो। अनि त्यस्तै खालको डिजाइनको छ। अनि पछि उनीहरूले छोडेर गएपछि चाहिँ अहिले चाहिँ यहाँ जस रमाइलो बजार छ।
ल होइन। सो यो चाहिँ बन्दीपुरको वे हो। अनि हामी चाहिँ हल्का फोटोसुटहरू गरेर आएको छौँ। सो आफ्टर this चाहिँ हामी माथि जान्छौँ। माथि चाहिँ त्यो के अरे, माथि के हो त्यता माथि त्यो हिललाई के भन्छ अरे?
माथि ग्रेट वाल भनेको।
ग्रेट वाल जस्तो, काइन्ड अफ ग्रेट वाल जस्तो छ। So we gonna visit that one and then so बेलुका चाहिँ नाइट भ्यूको लागि चाहिँ we gonna come back over here.
हामी चाहिँ लस्सी ट्राई गर्दैछौँ, त्यही हो। अघि चाहिँ लाइन गएको थियो, त्यही भएर हामी एकछिन चाहिँ त्यहीँ लस्सी खाने ठाउँमा बस्यौँ। अनि त्यसपछि अब अहिले चाहिँ नाइट आएको छ, अनि तपाईँहरूलाई चाहिँ हामी देखाउँछौँ।
ल यता हेर।
So vibrant
It's night view.
Night view एकदम रमाइलो छ। अनि गाना बजिरहेको छ, एकदम सुदिङ, एकदम राम्रो माहौल छ यहाँ चाहिँ।
किन होइन?
यहाँ चाहिँ अब अरू बेलामा चाहिँ अब यस्तो केही ओकेजनहरू पऱ्यो भने चाहिँ चुड्काहरू अथवा हुन्छ नि, यहाँको स्पेसल भनेको त्यही हो नि त यहाँ, किनभने गुरुङ कम्युनिटी धेरै हुनुहुन्छ। अनि त्यही भएर चाहिँ नाचगान यस्तो चुड्काहरू चाहिँ हुन्छ होइन, नेवार पनि हुन्छ।
इभन नेवार पनि।
अनि तर अहिले चाहिँ अब केही छैन, सो खाली खाली छ, खाली खाली होइन, यति बेला ठिकै हो। तर अरू बेला चाहिँ एकदम भिड हुन्छ। आज अलिक खाली खाली छ, त्यहाँ हामीले फोटो खिच्न चाहिँ ठिकै भइरह। राम्रो देख्यो है त्यो सबै लाइटिङहरूले गर्दाखेरि घर लास्ट राम्रो देखिरहेको छ।
अब हामी चाहिँ खाजा खान्छौँ। खाजा त त्यही हो, अलवेज फरेभर सुकुटी।
बेबीको favourite.
That's what we gonna eat. आज हामी थकाली खाना खाँदैनौँ होइन, cause we are already full. अघि भर्खरै खाजा खाएको अनि अघि लस्सी खाएको, त्यही भएको भएर।
बन्दीपुर चाहिँ तनहुँको वान अफ the एकदम टुरिस्ट एट्र्याक्सन पनि हो। अनि टुरिस्ट वान अफ the के भन्नु बेस्ट टुरिस्ट डेस्टिनेसन पनि हो। अनि यहाँ चाहिँ एकदम धेरै टुरिस्टहरू आइरहनुहुन्छ। अनि यो एरिया भनेको चाहिँ एकदम मेन बजार भयो।
कस्तो भइरहेको त नि?
एकदम राम्रो लागिरहेको छ मलाई, एकदम राम्रो, पिसफुल, एकदम vibrant,
पिसफुल। How's your day with me?
एकदम राम्रो। बेबीसँग भोलि छुट्टिनुपर्छ। हामी चाहिँ अहिले यहाँ बक्सहरू ट्राई गर्नु आएको थियौँ। अनि हामी चाहिँ एउटा सजेस्ट गर्नुभयो कि बक्स खानु भनेर, ट्राई गर्नु भनेर। त्यही भएर बक्स र सुल्टी खानु भएको छौँ। त्यही हो, हामी एकछिनमा अब खाएर रिभ्यू दिन्छौँ कस्तो रहेछ भनेर।
फाइनली सकियो। अहिले चाहिँ हामी यहाँ रुममा आइपुग्यौँ। अनि लाइट नभएको भएर चाहिँ बेबीले चाहिँ फ्ल्यास लाइट बालेका छन्। सो अरूलाई डिस्टर्ब हुनसक्छ। It was amazing day. How's your day, baby?
एकदम राम्रो।
एकदम राम्रो थियो। Was a good day. बिहानदेखि अहिले बेलुकासम्म। बिहान हामी गोर्खाबाट आयौँ, केबल कार एक्सपिरियन्स गऱ्यौँ, माथि आयौँ, घुम्यौँ, एकछिन रेस्ट गऱ्यौँ, फेरि अहिले गइयो, एकछिन घुम्यो लाइटिङहरूमा। माथि मन्दिर चाहिँ गएनौँ फर now. अनि त्यही नै थियो, आइयो। It was a good day. फोटोहरू खिचियो, भिडियोहरू बनाइयो। We can upload that one. अनि बेबीको र मेरो चाहिँ यो फर्स्ट डेट थियो बाहिर कतै गएको। ल यता हेरेर के भन्थ्यो बेबी?
यहाँबाट भ्यू चाहिँ दामी हो, पुरै तारै तारा जस्तो भुइँभरि है। लास्ट राम्रो छ भ्यू चाहिँ।
आकाशमा तारा छैन तर भुइँमा तारा छ।
लास्ट राम्रो छ भ्यू चाहिँ यहाँको, राम्रो रहेछ। Thank you.